Hello, welcome back to my YouTube channel. आज हामी BA or BSc first year क्यालकुलसको application of derivative पढ्नेछौँ। सो हाम्रो फर्स्ट टपिक इन्डिटर्मिनेट फर्म छ। सो एप्लिकेसन अफ डेरिभेटिभबाट हाम्रो एक्जाममा दुईवटा क्वेसन आउँछ। एउटा चाहिँ इन्डिटर्मिनेट फर्मबाट 4 मार्क्सको, प्लस नेक्स्ट क्वेसन आउँछ एसिम्प्टोट्सहरूबाट, त्यो चाहिँ 7 मार्क्समा आउँछ। सो यो च्याप्टरबाट एभ्री इयर चाहिँ एउटा न एउटा क्वेसन आउँछ। सो हामी अहिलेसम्म आएको पास्ट टियु क्वेसनहरू पनि गर्नेछौँ। सो हामी इन्डिटर्मिनेट फर्महरू के के हो त्यो चाहिँ पहिला बुझ्छौँ। सो जुन एक्सप्रेसनहरू जसको चाहिँ क्वान्टिटेटिभ भ्याल्यु हुँदैन त्यसलाई चाहिँ हाम्रो इन्डिटर्मिनेट फर्म भन्छ। सो एक्जाममा डेफिनेसनहरू सोधिरहेको हुन्छ। The expression that can not have quantitative value is called indeterminate. So यसलाई चाहिँ हाम्रो इन्डिटर्मिनेट फर्म भनेर भन्छ। So the various indeterminacy. So different indeterminate फर्महरू चाहिँ हाम्रो 0 by 0, infinity by infinity हुन्छ, infinity plus minus infinity, 0 minus infinity, 0 को पावर 0, 1 को पावर इन्फिनिटी, इन्फिनिटी को पावर 0, etc। So हाम्रो इन्डिटर्मिनेट फर्महरू छ भने हामीले नर्मल्ली युज गर्ने रुल चाहिँ एल हस्पिटल रुल हुन्छ। सो अब चाहिँ हामी एल हस्पिटल रुल पढ्नेछौँ। L'Hospital's rule. So L हस्पिटलको स्टेटमेन्ट लेखौँ, त्यसपछि चाहिँ हामी पास्ट टियु क्वेसनहरू गर्नेछौँ अफ डिफ्रेन्ट टाइप। सो हामी डिफ्रेन्ट टाइपको क्वेसनहरू गर्नेछौँ। स्टेटमेन्ट। सो यसको स्टेटमेन्ट हुन्छ let fx and gx, fx र gx कुनै दुईवटा फङ्सन हो भने are two function such that fx comma gx and their derivatives भनेको हामी f dash x भनेर लेख्छौँ normally. F dash x g dash x. So यो चाहिँ हाम्रो डेरिभेटिभ हो, आर कन्टिन्युअस हुनुपर्छ। कन्टिन्युअस एट x बराबर a, x बराबर a भनेको चाहिँ लिमिट हुन्छ। सो यो लिमिटमा चाहिँ fx gx र यिनीहरूको डेरिभेटिभ कन्टिन्युअस हुन्छ भने if fa x को ठाउँमा f राख्ने हो भने fa बराबर ga बराबर 0 हुन्छ भने then हामी नर्मल्ली युज गर्ने limit x tends to a fx upon gx हुन्छ। So fa upon ga 0 upon 0 भनेको त इन्फिनिटी हुन्छ।
सो 0 अपन 0 हुन्छ भने यसको ठाउँमा हामी के गर्न सक्छौँ? एल हस्पिटल रुलबाट limit x tends to a, यसको माथिको डेरिभेटिभ अलग अलग्गै गर्ने f dash x upon g dash x. So f dash x upon fx upon gx हाम्रो लिमिटमा x बराबर a लिमिटमा 0 हुन्छ भने, 0 बाई 0 हुन्छ भने हामी limit f dash x upon g dash x use गर्ने गर्छौँ। सो अब f dash x, x को ठाउँमा a राख्ने हो, लिमिट राख्ने हो भने हाम्रो के हुन्छ? F a upon g dash a हुन्छ। सो यो चाहिँ कुन कन्डिसनको लागि हुन्छ? तल g dash a चाहिँ 0 हुनु भएन। For g dash a, g dash a does not equal to 0। So derivative गरेपछि पनि g dash a 0 हुन्छ भने त हाम्रो इन्डिटर्मिनेट फर्म नै हुन्छ। सो यसको स्टेटमेन्ट यस्तो हुन्छ। सो फर्स्ट टाइप हाम्रो धेरैचोटि रिपिट भएको क्वेसन यस्तो नै हुन्छ। State L'Hospital rules so that limit x tends to 0 cos x को पावरमा cot square x is equal to minus e को पावरमा -1/2। सो यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने हो। सो नर्मल्ली इभ्यालुएट भनेर यति मात्रै पनि सोध्न सक्छ। सो यस्तो टाइपको क्वेसनहरू सोद्धाखेरि नर्मल्ली चाहिँ हामी पावरको पनि पावर छ, सो यता कस हुनसक्छ, साइन हुनसक्छ, टेन हुनसक्छ, त्यसको पावरमा छ भने हामी लग लिएर सल्भ गर्छौँ। So here limit x tends to 0 cos x को power cot square x। So यसमा लिमिट राख्ने हो भने cos 0 भनेको 1 हुन्छ अनि cot 0 भनेको इन्फिनिटी, यो भनेको 1 को पावर इन्फिनिटी फर्म हुन्छ। सो अब हामीले लेट y बराबर फंक्सन मान्ने cos x को power cot square x। So पावरलाई हामी हटाउनु पर्नेछ किनकि पावरमा चाहिँ इन्फिनिटी आउँछ भने पावरलाई हटाउने, सो लग लिनु पर्यो। Taking log, log y is equal to, so log लिने हो भने पावर अगाडि आउँछ, cot square x log cos x हुन्छ। त्यसपछि हाम्रो लिमिट छँदैछ, limit x tends to 0 log y is equal to limit x tends to 0 log cos x। So cot square x भनेको त अपनमा हामी tan square x ले लेख्न सक्छौँ। ओके, अझ हामीले x को भ्याल्यु 0 राख्ने हो भने cos 0 भनेको 1 हुन्छ, log 1 भनेको फेरि 0 हुन्छ र tan square 0 भनेको त 0 हुन्छ। यो भनेको पनि हाम्रो 0 बाई 0 फर्म नै हुन्छ, 0 बाई 0 फर्म। सो अब हामी डेरिभेटिभ गर्छौँ, माथिको derivative f dash x upon g dash x। So log हामी अगाडि लेख्ने हो भने log limit भनेको त भेरिएबलको लागि मात्रै हो, limit x tends to 0 y is equal to limit x tends to 0 log cos x भनेको यसलाई x मान्ने हो भने log x को भ्याल्यु कति हुन्छ, डेरिभेटिभ 1 बाई x हुन्छ। फेरि log cos x को derivative d by dx। So यो भनेको 1 बाई log x को 1 बाई x हुन्छ, x को ठाउँमा अहिले cos x छ।
फेरि चेन रुलबाट cos x को डेरिभेटिभ हुन्छ minus sin x। So यो भनेको minus sin upon cos x भनेको tan x हुन्छ, minus tan x upon tan square x को डेरिभेटिभ भनेको पावर अगाडि आउँछ tan x, अनि tan x को डेरिभेटिभ भनेको sec square x। So derivative गर्न त बुझिन्छ। So limit x tends to 0, tan tan cancel हुन्छ, minus 1 upon 2 sec square x, 2 sec square x बाँकी हुन्छ। सो अपनमा sec square छ भने हामी limit x tends to 0 minus 1 by 2 sec square हामी cos square x लेख्न सक्छौँ। सो अब लिमिट पुट गर्ने हो भने minus 1 by 2 cos square x, cos 0 भनेको त 1 हुन्छ, सो माइनस 1 बाई 2 हुन्छ। सो यो चाहिँ हाम्रो log limit x tends to 0 y को भ्याल्यु हो। सो अब हामी log हटाउने हो भने implies that limit x tends to 0 y is equal to log हटाउने हो भने यता e को पावरमा जान्छ, e को पावरमा माइनस 1 बाई 2। सो y भनेको हामीले के मानेका थियौँ, implies that limit x tends to 0 y भनेको हाम्रो cos x को power cot square x is equal to e को पावरमा माइनस 1 बाई 2। सो हामीले प्रुफ गर्नुपर्ने पनि यही थियो। सो यति गर्ने हो भने हाम्रो 4 मार्क्स क्वेसन कम्प्लिट हुन्छ। नेक्स्ट टाइपको क्वेसन छ हाम्रो, what do you meant by indeterminate form so that limit x tends to 0 x cos x minus log 1 plus x upon x square 2071 र त्यसपछि पनि रिपिट भएको छ। So what do you mean by indeterminate form हामीले गरिसक्यौँ। सो त्यसपछि हाम्रो here limit x tends to 0 x cos x minus log 1 plus x upon x square. So माथि x को ठाउँमा 0 राख्ने हो भने यो टर्म 0 भइहाल्यो, माइनस log 1 plus 0 भनेपछि 1 मात्रै बाँकी हुन्छ, log 1 भनेको 0 हुन्छ। So 0 upon x square 0 भनेको 0 upon 0 form हुन्छ। सो यो भनेको इन्डिटर्मिनेट फर्म। सो अब हामी एल हस्पिटल रुल युज गर्छौँ। Limit x tends to 0 x को डेरिभेटिभ 1 हुन्छ। सो यसमा चाहिँ हाम्रो प्रोडक्ट रुल युज हुन्छ uv को। सो x को डेरिभेटिभ 0 1 हुन्छ, cos x constant हुन्छ, cos x, त्यसपछि प्लस x constant राख्ने, cos x को derivative minus sin x, minus sin x हुन्छ, माइनस log 1 plus x भनेको 1 upon 1 plus x, अनि अझ यसको डेरिभेटिभ हुनु पर्यो चेन रुलबाट भनेपछि 1 प्लस x, 1 को डेरिभेटिभ 0 र x को चाहिँ 1 हुन्छ। सो त्यही भएर यति हुन्छ यसको। अपन x स्क्वायरको डेरिभेटिभ 2x हुन्छ। सो यसलाई हामी सिम्प्लिफाई गर्ने हो भने limit x tends to 0 cos x minus अगाडि लेख्ने minus x sin x minus 1 upon 1 plus x upon 2x। So यो भनेको पनि हाम्रो 0 बाई 0 फर्म नै हुन्छ। सो अझ हामी डेरिभेटिभ गर्ने, So limit x tends to 0 cos x को डेरिभेटिभ माइनस sin x, अनि यसमा चाहिँ हाम्रो प्रोडक्ट रुल युज हुन्छ। X को डेरिभेटिभ माइनस छँदैछ, x को डेरिभेटिभ 1, sin x को derivative sorry sin x constant. So त्यसपछि प्लस हुन्थ्यो हाम्रो होल माइनसले चाहिँ, सो हामी अहिले ब्राकेट पुट गरिदिउँ, प्लस x constant हुन्छ, sin x को डेरिभेटिभ cos x minus यो छँदैछ। यसको डेरिभेटिभ गर्नको लागि हामी के गर्छौँ, सो 1 प्लस x छ भने d by dx of 1 plus x को पावरमा माइनस 1 हुन्छ, होल अपन 2x भनेको यसको डेरिभेटिभ हाम्रो 2 मात्रै हुन्छ। सो म स्टेप बाई स्टेप गरिरहेको छु। सो यसको डेरिभेटिभ डाइरेक्ट गर्दा पनि हुन्छ। Limit x tends to 0 minus sin x minus sin x, so यो माइनस हुन्छ, minus x cos x। So minus हाम्रो डेरिभेटिभ के हुन्छ, पावर अगाडि आउँछ, माइनस 1 अगाडि आउँछ भने माइनस माइनस प्लस हुन्छ र पावरमा एउटा घट्छ भनेपछि माइनस 1 माइनस 1 भनेको त माइनस 2 हुन्छ। सो अपनमा ल्याउँदाखेरि 1 प्लस एक्स को होल स्क्वायर हुन्छ अनि होल अपन 2। सो अब चाहिँ हाम्रो लिमिट राख्ने हो भने 0 आउँदैन। सो लिमिट राख्ने हो भने minus sine 0 minus sine 0 minus 0 into cos 0 plus 1 upon 1 plus 0 को स्क्वायर होल अपन 2 हुन्छ। सो यो साइन 0 0 हुन्छ, sine 0 0 0 dot cos 0 भनेको पनि 0, सो 1 अपन 1 भनेको त 1 हुन्छ। सो 1 अपन 2, सो हाम्रो 1 अपन 2 चाहिँ आन्सर यसरी निकाल्न सकिन्छ। सो नेक्स्ट टाइप क्वेसन छ हाम्रो state L'Hospital rule and so limit x tends to 0 1 by x square minus 1 upon sin square x is equal to minus 1 by 3. So here हाम्रो limit x tends to 0 छँदैछ 1 upon x square minus 1 upon sin square x. So x को ठाउँमा 0 राख्ने हो भने 1 upon 0 भनेको infinity minus 1 upon sin 0 भनेको पनि 0 हुन्छ। सो यो भनेको हाम्रो infinity minus infinity, infinity minus infinity form हुन्छ। सो अब चाहिँ हामी एल हस्पिटल रुल युज गर्ने, limit x tends to 0। So यो सल्भ गर्नको लागि चाहिँ हामी सुरुमा एलसिएम निकाल्छौँ। सो एलसिएम हाम्रो के हुन्छ, sin square x minus x square upon x square dot sin square x. So now limit x tends to 0 sin square x minus x square छँदैछ, यसलाई हामी चलाउँदैनौँ। सो हामी sin square by हामीलाई के थाहा छ, sin x upon x भनेको 1 हुन्छ। सो हामी यस्तो फर्म बनाउने ट्राई गर्छौँ। सो sin square x छ भने हामी यस्तो गर्न सक्छौँ। सो यसको तल कति चाहियो, x square चाहियो। सो x को पावर 4 गरेर sin square x upon x square गर्न मिल्छ। x square र 2 क्यान्सल भएर x square नै बाँकी हुन्छ। सो यो चाहिँ हामीले 1 बनाउनको लागि यो चाहिँ हाम्रो 1 हुन्छ। लिमिट x tends to 0 छ भने यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला नै हो, 0 हुन्छ। सो यस्तो बनाउने हामी ट्राई गर्छौँ। Limit x tends to 0 sin square x minus x square upon x power 4। So यसलाई चाहिँ हामी sin x upon x को होल स्क्वायर भनेर लेख्न सक्छौँ। सो अब चाहिँ 1 हुन्छ। Limit x tends to 0 sin square x minus x square upon x को पावर 4 बाँकी हुन्छ। सो अब पनि अझै हाम्रो sin 0 भनेको 0 माइनस x 0 छँदैछ upon 0 0 upon 0 form छ। सो तलबाट चाहिँ हाम्रो x हटाउने हो भने हाम्रो आन्सर आउन सक्छ। सो हामी डेरिभेटिभ गर्न ट्राई गरौँ। Limit x tends to 0 sin square x को डेरिभेटिभ। सो हाम्रो sin square x को डेरिभेटिभ पावर रुल लगाएर युज हुन्छ। पावर 2 अगाडि आउँछ 2 अनि sin x अनि sin x को derivative cos x minus x square को डेरिभेटिभ 2x upon 4 अगाडि आउँछ, पावरमा एउटा घट्छ 4x cube. So यो भनेको अझै हाम्रो 0 बाई 0 फर्म नै हुन्छ। सो हाम्रो 2 sin x cos x भनेको त sin 2x हुन्छ। Limit x tends to 0 2 sin x cos x भनेको हाम्रो sin 2x हुन्छ माइनस 2x छँदैछ अपन 4x cube छँदैछ। सो sin square x को डेरिभेटिभ डाइरेक्ट sin 2x लेख्दा पनि हुन्छ। सो अझ हामी डेरिभेटिभ गरौँ। Limit x tends to 0 sin 2x को डेरिभेटिभ 2 अगाडि आउँछ sin ax भन्ने जस्तै अनि sin को derivative cos 2x minus 2x को डेरिभेटिभ 2 हुन्छ अपन 4 3 जा 12 x square. So यो चाहिँ अझै हाम्रो 0 बाई 0 फर्म हुन्छ। So 0 by 0 infinity form हुन्छ, सरी इन्फिनिटी फर्म हुन्छ। अझ हामी limit x tends to 0 derivative गर्ने हो भने सो 2 अगाडि छ, अझ 2 अगाडि आउँछ, 2 2 4 हुन्छ अनि cos को डेरिभेटिभ माइनस साइन हुन्छ, माइनस 4 sin 2x र 2 को डेरिभेटिभ 0 हुन्छ, कन्स्ट्यान्टको डेरिभेटिभ अपन 12 2 जा 24, 24 अनि x स्क्वायरको माइनस 1 भएर x मात्रै बाँकी हुन्छ। सो अझै limit x tends to 0 minus 4 2 अझ अगाडि आउँछ, माइनस 4 2 जा 8 माइनस 8 साइनको derivative cos 2x upon 24x को डेरिभेटिभ 24 हुन्छ। सो अब हामी लिमिट राख्ने हो भने cos 2x cos 0 भनेको 1 हुन्छ, सो माइनस 8 अपन 24 हुन्छ। सो माइनस 8 अपन 24 भनेको माइनस 1 बाई 3। सो हामीले प्रुफ गर्नुपर्ने पनि यही थियो। सो यसरी चाहिँ हामी 4 मार्क्स क्वेसन गर्न सक्छौँ। सो अर्को टाइप क्वेसन छ, if limit x tends to 0 a। So हाम्रो भेरिएबल दिएको छ a sin X minus sin 2x upon tan cube x is finite. So यो चाहिँ हाम्रो फाइनाइटको केसमा हुन्छ। Find value of a, a को भ्याल्यु पनि निकाल्नु छ अनि सल्भ पनि गर्नु छ। सो यो क्वेसन चाहिँ दुई तीन चोटि रिपिट भइसकेको छ एन्ड पेन्डिङमा पनि छ है। So here limit x tends to 0 a sin x minus sin 2x upon tan cube x. So यो चाहिँ हाम्रो क्वेसन 0 बाई 0 फर्म छ। सो यसमा पनि tan cube x छ भने हामी limit x tends to 0 tan x upon x, tan x upon x भनेको 1 हुन्छ। सो यस्तो बनाउने ट्राई गर्छौँ। So limit x tends to 0 a sin x minus sin 2x whole upon tan cube x छ भने हामी x cube थप्ने, x cube थप्ने, tan x upon x को होल क्युब गर्ने। यो x cube र x cube cancel हुन्छ, बाँकी यस्तै बच्ने हो। सो यो भनेको 1 हुन्छ हाम्रो। So limit x tends to 0 a sin x minus sin 2x upon x cube बाँकी हुन्छ। सो अझै यो चाहिँ हाम्रो sin 0 भनेको 0 upon 0, 0 by 0 form नै छ। सो लिमिट हामी के गरौँ, एल हस्पिटल रुल युज गरौँ। माथि कन्स्ट्यान्ट छ अनि साइनको डेरिभेटिभ कस हुन्छ, cos x minus 2 अगाडि आउँछ, साइनको डेरिभेटिभ cos 2x upon 3 अगाडि आउँछ, 3x square. So अब चाहिँ हामी यो कन्डिसनबाट x को a को भ्याल्यु निकाल्ने गर्छौँ जनरली। सो माथि के छ, x को भ्याल्यु राख्ने हो भने माथि cos 0 भनेको 1 हुन्छ, a बाँकी हुन्छ। सो a minus cos 0 भनेको 1 हुन्छ, सो a minus 2 हुन्छ माथि अपन 0 हुन्छ। सो यो कस्तो कन्डिसन हुन्छ, when x tends to 0, x tends to 0 हुन्छ भने it gives माथि a minus 2 हुन्छ, तल अपन 0 हुन्छ। So if the limit is finite, it must be in 0 by 0 form. For this a minus 2 is equal to 0 हुन्छ। So a minus 2 upon 0 equal to 0 छ भने a minus 2 equal to 0 हुन्छ। सो therefore a को भ्याल्यु चाहिँ हाम्रो 2 आउँछ।
सो now a को भ्याल्यु चाहिँ हामी माथिको इक्वेसनमा राख्ने हो भने now the limit becomes, हाम्रो लिमिट थियो limit x tends to 0 2, a को ठाउँमा चाहिँ हामीले 2 राख्यौँ, cos x minus 2 cos 2x upon 3x square. So हामीले a को ठाउँमा मात्रै 2 राख्यौँ, अरू सेम नै एक्ज्याक्ट कपी गऱ्यौँ। सो अब चाहिँ हामी यो पनि 0 बाई 0 फर्म नै हुन्छ, 0 बाई 0 फर्म। सो अब हामी एल हस्पिटल रुल युज गर्ने हो भने limit x tends to 0 कसको डेरिभेटिभ माइनस साइन हुन्छ, सो Minus 2 sin x, कसको डेरिभेटिभ माइनस साइन हुन्छ अनि 2 अगाडि आउँछ भने minus minus plus 2 2 जा 4 sin 2x हुन्छ। अपन पावर अगाडि आउँछ, पावरमा एक घट्छ भने 3 2 जा 6 x हुन्छ। सो यो पनि हाम्रो 0 बाई 0 फर्म नै हुन्छ। सो अगेन हामी माथि र तल डेरिभेटिभ गर्छौँ। Limit x tends to 0 minus साइनको derivative cos 2 cos x plus 4 2 जा 8 cos 2x upon 6 हुन्छ। सो अब चाहिँ हामी x को ठाउँमा 0 राख्ने हो भने, सो x को ठाउँमा हामी 0 राख्ने हो भने सो cos 0 भनेको 1 हुन्छ, माइनस 2, सो cos 0 भनेको प्लस 8 अपन 6 बाँकी हुन्छ। यो भनेको 6 अपन 6 हुन्छ। सो 6 अपन 6 भनेको 1। सो यसरी चाहिँ हाम्रो 1 चाहिँ आन्सर आउँछ। सो एल हस्पिटलबाट अरू पनि टियु पास्ट क्वेसनहरू चाहिन्छ भने then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.